नमस्कार, तितो मिठोमा मदन लम्सालको हार्दिक स्वागत छ। आजको शीर्षक छ क्रिप्टोको भूतले तर्सायो। प्रच्छन्न मुद्रा अर्थात् क्रिप्टो करेन्सी, यसबारे देश विदेशमा निकै हल्लाखल्ला भइरहेछ। क्रिप्टो करेन्सी कस्तो हुन्छ त? कसैले देखा छैन, तर नदेखिए पनि काम चाहिँ गरिरहेछ, भित्रभित्रै धेरैलाई तर्साइरहेछ। त्यस्तोलाई त भूत भन्थे, भनेपछि क्रिप्टो करेन्सी पनि भूत नै हुनुपर्छ होइन त? क्रिप्टोको कारोबार गैर कानुनी हो रे। नेपाल राष्ट्र ब्याङ्क अर्थात् राबैले त त्यस्तै सूचना निकाल्या निकालै छ। तर राबैले जति सूचना निकाले नि देशी पैसा विदेशी हुनबाट कसैले रोक्न सक्या होइन। विदेशबाट स्वदेशमा पैसा आइरहेको पनि होला, हाम्रो सरकारी निकायहरूलाई थाहा भएको होइन। थाहा होस् नै पनि कसरी? किनकि नामै क्रिप्टो अर्थात् गोप्य, सम्बन्धित कारोबारी बाहेक अरूले थाहै नपाउने, हाम्रा राजनीतिक दल र यसका नेताहरूले भित्रभित्रै गर्ने धन्दा जस्तै क्या। क्रिप्टो वा हाइपर फन्डमा लगानी गरेर नाफा कमाए भन्नेहरू पनि देखिया छन्। साँच्चै होला कि गफ, त्यो त थाहा भएन, तर देखासिकीमा लगानी गर्नुभयो र घर खेत गयो भने आफै सुकुम्बासी भइन्छ नि। त्यसमा कमाउनिस्टको सरकारले बचाउन आउनेवाला छैन है। सम्बन्धितहरूलाई समयमै चेतना भया। तर राबैले क्रिप्टोलाई ब्यान्ड गर्दैमा यो ब्यान्ड हुने देखिन्न, बरु क्रिप्टोले नै ब्यान्ड बजाउला जस्तो छ नेपाल लगायत विश्वका प्राय सबै देशका केन्द्रीय ब्याङ्कहरूको। कुनै आधिकारिक संस्थाले प्रवाह नगरे पनि विश्वभर क्रिप्टो करेन्सीको कारोबार बढ्दो छ। एल साल्भाडोरले त क्रिप्टो करेन्सीलाई कानुनी मान्यता नै दिएछ। अमेरिका लगायत विकसित मुलुकमा यो पैसा सरह प्रयोग भइरहेछ। कतिपयले क्रिप्टोलाई आगामी युगको मुद्रा भनेर नै भन्न थालेका छन्। जसरी वस्तु विनिमयको युगमा कुनै वस्तुलाई पैसा सरह मानेर काम गर्न थालियो, अहिले क्रिप्टोलाई त्यस्तै मान्न थालेका छन्। क्रिप्टो करेन्सीलाई चीन र भारतले प्रतिबन्ध वा ठुलो कर लगाए पनि ठुलो लगानी यस क्षेत्रमा भइरहेछ र त्यसलाई रोक्न सकेका छैनन्। त्यस्तोमा नेपाल राष्ट्र ब्याङ्कले यसलाई रोक्न सक्छ र भने? क्रिप्टो करेन्सीको लोकप्रियताबाट डराएर हो वा यसको कारण मौद्रिक प्रणाली नै राज्यको नियन्त्रण बाहिर जान सक्छ भनेर हो, विश्वका केन्द्रीय ब्याङ्कहरूले आफै डिजिटल मुद्रा निकाल्ने तयारी गरेका छन्। हाम्रो राबैले समेत यसबारे अध्ययन गर्न थाल्यो रे, तर अध्ययन गर्नै पञ्चवर्षीय योजना जस्तो समय लाग्यो र क्रिप्टोका किराहरूले नेपाल आउने रेमिट्यान्स सुकाइदिए भने के होला भन्ने पो डर भयो त। स्वदेशमा रेमिट्यान्स पठाउँदा चित्त दुख्ने गरी बिचौलियालाई पैसा दिनुपर्छ अहिले। भोलिका दिनमा ब्लकचेन जस्तो प्रविधि अपनाउनु उचित ठानेर विदेशीका नेपालीहरू त्यतै लागे भने हाम्रो राबैले के गर्ला बाबै, चिन्ता यो पो छ त। अहिले रेमिट्यान्स कम्पनीहरूले समेत विदेशमा नेपाली कामदारबाट उठाएको डलर उतै राख्ने, यता चाहिँ नेपाली मुद्रामा भुक्तानी व्यवस्थापन गरिरहेको भन्ने आरोप छ। यसमा पनि राबैले केही गर्न सक्ला जस्तो छैन। राबैले जतिसुकै उच्च सतर्कता अपनाउँछु भनेर जिउ तनक्क तन्काए पनि वा भोलि ब्लकचेन प्रविधि अपनाएर रेमिट्यान्स भित्र्याउने नीति ल्याए पनि क्रिप्टो करेन्सीको कारोबार रोकिने छाँटछन्द देखिन्न है, देखिन्न। विदेशमा रहेका श्रमजीवी नेपालीले विश्वभरि सञ्जाल फैलाइरहेको क्रिप्टो करेन्सीमा लगानी गरिरहेका खबरहरू त आइरहेकै छन्। अरूलाई जुवा जस्तो लागे पनि विदेश बस्ने नेपालीहरूले क्रिप्टो करेन्सीको मूल्यमा आउने उतार चढावलाई सामान्य भन्ठानेर स्वीकार गर्न सुरु गरे भने हाम्रो सरकारले के नै गर्न सक्ला र खै? अर्को कुरा, कुनै पनि देशको केन्द्रीय ब्याङ्कबाट प्रत्याभूत नगरिएकोले मान्यता दिने भने पनि वा नदिने भने पनि यसलाई लगानीको नयाँ उपकरण मान्न थालिसकेका छन् धेरैले। यसमा लगानी गर्नेहरू भारतमा थुप्रै मुन्छे छन्। यसलाई मान्यता दिन्न भनेर अड्डी कसेको भारतले अहिले यसको माध्यमबाट हुने भुक्तानीलाई मान्यता दिने भएको छ र यसबाट हुने आम्दानीमा 30% कर लिने भएछ। तर यता जतिसुकै खुल्ला बजारको गीत गाइरहे पनि नेपालले भने क्लोज डोर पोलिसी अर्थात् ढोकाबन्दी आर्थिक नीतिमा सुधार ल्याउला जस्तो देखिन्न। यसरी जबसम्म सुध्रिन्न सरकार, क्रिप्टोको समस्या पनि समाधान हुन्न। यो मेरो ठोक्का हो। बाँकी त राबैको पनि बाबै अर्थ मन्त्रालयलाई थाहा होला।
फेरि क्रिप्टोका फाइदा पनि छन् रे नि त। खास गरी यसको माइनिङ गर्दा देशलाई नोक्सानी पनि हुन्न रे, अनि विद्युत खपत पनि ह्वात्तै बढाउँछ रे यसले। माइनिङ गर्न डिजेलबाट बढी बिजुली निकाल्दा वातावरण प्रदूषण बढेर हैरानी छ कतै कतै। हामी स्वच्छ बिजुलीवाला त क्रिप्टो भनेर आत्तिएर ढोकै थुन्न लागेका छौँ, तर सके पो त। किनभने खुल्ला अर्थतन्त्र र ढोकाबन्दी एक अर्काका जन्मजात शत्रु हुन्। आर्थिक ढोकाबन्दी चाहिँ क्रिप्टो करेन्सीका लागि मलिलो माटो हो। विदेशमा लगानी प्रतिबन्ध लगाउने ऐन 2021 अनुसार नेपालबाट सम्पत्ति विदेश लैजान पाइन्न, तर लानेहरूले त लगिरहेकै छन्, खोइ रोक्न सक्या? रोक्न नसक्ने भए कानुन किन बनाएको? केही नेपाली एकाएक विदेशमा कसरी धनी बने? अझ कतिले त छोराछोरीको बिहे समेत हिजो आज विदेशमै गएर गर्न थालेका छन् क्यारे। राबैले दिने ५०० डलर बोकेर त छोराछोरीको बिहे गर्न विदेश गएनन् होला त। सरकारले सजिलो र वैध बाटो नदिएपछि कि त हुन्डीको भए पनि भर पर्नै पर्यो, कि त कम्प्युटरबाटै क्रिप्टोको सहारा त लिनै पर्यो। क्रिप्टोको चुरो कुरो हाकिम साहबहरूले बुझ्नु भएकै होला क्यारे। अर्को कुरा, अलिअलि पैसा भएको मानिसले लगानी कहाँ गर्ने त? उद्योग सुद्योग गरौँ भने जग्गा खरिद गर्न खोज्दा आनाकै करोड घटी बेच्ने कोही कुरै गर्दैन, अनि उद्योग कहाँ गर्ने? त्यसमा पनि पेट्रोलियम लगायत बेपत्ता कर लगाएर ढुवानी साधन लगायत सबै कुरामा धान्नै नसक्ने गरी मूल्य वृद्धि गरिएको छ। प्रतिस्पर्धी हुन नसकेपछि नेपाली उत्पादन कुन देश लगेर बेच्ने? त्यसैले विदेशबाट अलिअलि रेमिट्यान्स ल्यायो, फेरि त्यही पैसा विदेशकै सामान किन्न फिर्ता पठायो। नेपालीलाई त सधैँ हात लाग्यो शून्य। तर सरकार भनाउँदाहरू जनताबाट कर, राजस्व आदिबाट उठाएको पैसा जसरी पनि आफ्नै सेवा सुविधामा सिद्ध्याउने, नभए भोटका लागि लोकप्रिय बन्न वितरणमुखी कार्यक्रम ल्याउने। यसरी हाकिमहरूले देशमा लगानी मैत्री वातावरण तयार नगरेपछि जनताहरू क्रिप्टो करेन्सी जस्ता पिरामिड शैलीका हाइपर फन्डमा नलागे केमा लाग्छन् त हो? तर यी क्रिप्टोको भूतले सरकारी हाकिमहरू चाहिँ तर्सेको तर्सै छन्। अहिले विश्व चौथो औद्योगिक क्रान्तिको सङ्घारमा छ रे। त्यो भनेको बिग डेटा, नानो प्रविधि, कृत्रिम बौद्धिकता, ब्लकचेन प्रविधि आदि हुन् रे। नेपालले 3वटा औद्योगिक क्रान्तिले दिएको अवसर गुमायो। त्यसैले यो सूचना प्रविधिले ल्याएको चौथो औद्योगिक क्रान्तिमा चाहिँ नेपाल छुट्नुहुन्न है भन्छन् जान्ने बुझ्नेहरू। तर सबैभन्दा बढी जान्ने बुझ्ने हाम्रा हाकिम साहबहरूले चाहिँ यो कुरा कहिले बुझ्लान् खोइ कुन्नी। हस्, नमस्कार, धन्यवाद। लाइक सब्सक्राइब पनि गरिदिनु होला है।